यहाँहरूले उहाँलाई पनि कुनै किसिमको हार्म गर्ने कुरा नगर्नुहोला, नलेख्नुहोला। मात्र के भने सन्दिपले न्याय पाएको छ। हाम्रो अदालत पनि सुरुवातदेखि नै विश्वास थियो, हामीले सन्दिप निर्दोष छन् भन्ने कुराको सुरुवातदेखि नै दलिल गरिरहेका थियौँ। हामीले सम्मानित जिल्ला अदालतले गरेको फैसलाको आधार कारण होइन भन्ने कुराको थियो, प्रमाण र साइन्टिफिक इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने चिजको सम्मानित उच्च अदालतले हाम्रो दलिललाई स्वीकार गरेर सन्दिपलाई निर्दोषिता कायम गरेको अवस्था हो। त्यसकारण सम्मानित उच्च अदालतको फैसलालाई हामी सम्मान गर्छौँ र यस पछाडि पनि प्रत्येक सन्दिपले सुरुदेखि नै म प्रत्येक न्यायिक प्रक्रियामा म सहयोग गर्छु भनेर बाहिरबाट आफैलाई हाजिर हुन आएको अवस्था हो र अब उपरान्त पनि उनले त्यो न्यायिक प्रक्रियामा सहयोग गर्छु भन्ने कुराको जुन कमिटमेन्ट हामीलाई दिएको छ त्यसको उसको पनि उच्च मूल्याङ्कन हुन्छ। र यहाँले मलाई सोध्नु पर्ने अर्को क्रिकेटको कुरा हो, त्यो मैले पनि अहिले भनिहालेँ कि एउटा विशेष परिस्थितिवश पूर्व कप्तान सस्पेन्सन।
सरी।